माया आफ्नो बुढी हो, अस्ट्रेलिया होइन?
बुढी हो।
मलाई 3 लाख रुपियाँ चाहिँ घर गएर लिनु दाइ भन्थ्यो क्या।
हो?
अँ।
के को 3 लाख हो फेरि?
अनि अस्ति नै मैले एकचोटि सापट दिएको थिएँ, अनि म पनि अहिले बाहिर जान लागेको, गाह्रो भयो भनेको थिएँ। त्यो भएको हुनाले चाहिँ हुन्छ दाइ घर गएर लिनु नि त, गोलपाटन हो घर, रिठेपानी भनेर भन्थ्यो।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
के रे? ओ, के गिफ्ट आएर? स्कुटर! आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। मनसँग मन जोडिराखेको नै छौँ हामी। नेपालको जुनसुकै कुनामा पुगेर सरप्राइजको माध्यमबाट तपाईँको परिवारलाई खुसी दिने काम चाहिँ हामीले गरि नै राखेको छौँ। आज पनि यो सरप्राइज लिएर हामी लेखनाथ रिठेपानी जाँदैछौँ। जुन सरप्राइज पठाउनु भएको छ उहाँको वाइफले, जो अस्ट्रेलिया सिडनीमा हुनुहुन्छ, अनि उहाँले चाहिँ दाइ त्यही स्टोरीमा गरिदिनु है भनेर भन्नुभएको छ। यो स्टोरी हामीले धेरैचोटि गरिसकेको नै छौँ, तर पनि फेरि हजुरले त्यही स्टोरीमा गरिदिनु भनेर भन्नुभएको छ। यो सरप्राइजको प्याकेज लिएर लेखनाथ जाँदाखेरि त्यहाँको उहाँको हस्बेन्डको रियाक्सन कस्तो आउँछ, यो हामी आजको भिडियोमा तपाईँलाई अवश्य देखाउँछौँ। अब मोमेन्ट्स, लभ इमोसन मोमेन्ट्स हामी कैद गर्छौँ। स्टेसन गैरापाटनमा छौँ हामी यति बेला। स्टेसन गैरापाटनबाट लेखनाथ, लेखनाथ सकेर फेरि हामी आज नै चल्छौँ काँकडभिट्टा। तपाईँ पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ, नेपालभरि डाँडा काँडा, हिमाल पहाड तराई हरेक ठाउँमा हामी पुग्छौँ। जहाँ कहीँ तपाईँ सरप्राइज दिन चाहनुहुन्छ, आयुष स्टेसन जहिले पनि तयार नै छ। 9856020181 WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोस्। हामी तपाईँको घरसम्म अवश्य नै सरप्राइजको माध्यमबाट खुसी दिलाउने प्रयास गर्ने नै छौँ। आजको यो मोमेन्ट्स कस्तो क्याप्चर गर्न सक्छौँ, यो हामी सँगै लेखनाथ पुगेर देखाउनेछौँ तपाईँलाई। ल, यो सरप्राइजको प्याकेज लिएर स्कुटरमा सरर जाँदैछु। पैसाको बुके पनि छ। पैसाको बुके लाँदा अलिकति स्कुटरमा गाह्रो भइरहेछ। अब गाडी अझै अलि दिन विश्राम मागेछ गाडीले। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ कहिले साथीको गाडी, कहिले स्कुटर, काम चलाऊ मागिए साथीभाइ कमाइए हा, यसो मागेको बेलामा पाइए हा, सजिलो भए, त्यही हो। अब सरप्राइज हान्नको लागि रिठेपानी। अब अस्ट्रेलियामा वाइफ, हस्बेन्ड चाहिँ लेखनाथमा। अब टाढा रहनु, फ्यामिलीसँग टाढा रहँदाको पीडा त छँदै नै छ, तर पनि हामीले केही हदसम्म मलम लगाउने कोसिस विशेष दिनमा गरेका छौँ सरप्राइजको माध्यमबाट। माया पुनले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर रिठेपानी जाँदाखेरिको रियाक्सन कस्तो आउँछ, मेन हामीलाई अब रियाक्सन बबाल चाहियो। हेरौँ, सरप्राइज भिडियो हामीले अब बबाल त बबाल नै गर्न खोजिराखेको हुन्छौँ हरेक टाइम। अब यो पालिको रियाक्सन कस्तो आउँछ केही बेरमा नै थाहा हुन्छ, हामी त्यहाँ लोकेसनमा पुगिसकेपछि। मजा भएछ स्कुटर राइड। हामी भद्रकाली आइपुग्यौँ यति बेला। हाम्रो गन्तव्य आजको लेखनाथ के पाटन हो, त्यहाँ जाँदैछौँ। अब त्यहाँ गइसकेपछिको मुमेन्ट्स क्याप्चर गरेर हामी तपाईँलाई देखाउँछौँ आजको भिडियोमा। रमाइलो छ हो पोखरा, सफा छ, शान्त छ, सुन्दर छ है। विदेशमा भएको आफ्नो आफन्तीले नेपालमा भएको आफ्नो मान्छेको विशेष दिनमा पठाउने प्याकेज सरप्राइज, मनसँग मन जोड्नको लागि रिट्ठेपानीको यात्रामा हामी चट्ट लाएर रिट्ठेपानी आइपुग्यो। हामी रिट्ठेपानीमा पहिला नि बबाल एउटा सरप्राइज हानेछु, दुई तिनवटा बिर्खेको कथा थुप्रै छ रिट्ठेपानीको पनि सरप्राइज। अब हामी यहाँ गोलपाटन जाँदैछौँ, सोध्नुपर्छ फेरि, ठ्याक्कै थाहा छैन मलाई नि गोलपाटन, गौरवलाई थाहा कि थाहा छैन।
एकचोटि म आएको लाग्यो।
अनि फादर्स डेमा पनि हामीले हानेछौँ यहाँको सरप्राइज समाजसेवीलाई। रिट्ठेपानीको सरप्राइजहरू राम्रो राम्रै छ। अब आजको सरप्राइज चाहिँ कस्तो हुन्छ? ए ओहो, कलेज, गण्डकी मेडिकल कलेज, भविष्यका डाक्टर साहब डाक्टर निसाबहरू यता हो कि कता हो सोध्ने।
दिदी, गोलपाटन जाने कताबाट हो?
सिधै ल गोलपाटन हरियो यी साउना आँखा फुट्या गोरुले हरियो देख्छ भन्थ्यो असार साउनमा, हो रहेछ, सब हरियो छ,
यतै जस्तो लाग्यो। अलि रातो पनि रहेछ।
अलिअलि रातो पनि छ। ए गोलपाटन माया बहिनीको सरप्राइज लिएर हामी चल्दैछौँ। ए गोलपाटन खोज्दैछौँ, रिट्ठेपानी पुगेछौँ। एकजना दिदीलाई सोधेको, ओ सिधै तल भनिदिनु भयो, होइन रहेछ। अब झुक्काइदिनु भयो, हामीलाई झुक्काइदिनु भयो।
हामीलाई झुक्काइदिनु भयो।
अब गोलपाटन खोज्दैछौँ। हामीले पहिला हानेको सरप्राइज कहाँ कुन घरमा भनेपछि अलि माथि उयो घरमा, उयो त्यो टिनको घरमा यहाँ हानेको पहिला हामीले सरप्राइज। ल ल है दाई, ख्याल गर्नुभयो दाई, तपाईँले हेर्नुभएको छ भने तपाईँको ससुराली घर बाबालाई हानेको थिएँ त मैले सरप्राइज। कता हो यो त घुम्योले। ल गोलपाटन खोज्दैछौँ के अरे, भेटिएला। गोलपाटन आइयो, त्यहाँ भाइलाई सोधेको घर पनि पत्ता लगाइयो, चिन्छ कि भन्ने कुरा भएर यहाँ मलाई मास्क लगाउँदैछु। हेरौँ अब के हुन्छ है। अब घर पनि थाहा भइसक्यो। ल अब हाम्रो स्टोरी अगाडि बढ्छ। कथा वस्तुले के भन्ने हो यार। अब ठाउँमा त आइपुग्यौँ हामी, जे त होला होला। समाज बाबु झर्न त्यहाँबाट। रोशनको घर हो दिदी यो? रोशन छैन? एकचोटि बोलाउन पायो भने त। तपाईँ यहीँको हो? हजुर चाहिँ के पर्नुभयो? ए हजुर बाबा। हजुर नमस्ते, एकचोटि बोलाइदिनु न।
ल म बोलाइदिन्छु ल।
बित्यास पऱ्यो यार सबले चिन।
के बाबुहरू आउँछन् कि? यता बस।
नमस्ते रोशन।
ए ल नमस्ते नमस्ते। ए रोशनलाई बोलाउनु भएको?
हजुर
घन्टी लगाइदिएछ।
बाबा, यही हो कुकुरको? हजुर, ओरेन्जवाला।
रोशन दिदीले बुहारीले चिनेर आउला। हुन्छ ठिकै छ यहीँ। हुन्छ बोलाइदिनु न है।
बोलाइदिनु न बरु। ल अब टेन्सन, सामान फेरि त्यहाँ छ, पैसाको बुके सुके तनाव होला। यहीँ बसौँ है, त हो त्यहाँ बस्नु। के हुन्छ अब हेरौँ, अब सक्दो बेस्ट दिने प्रयास हो हाम्रो। अब के हुन्छ, के होला, कसो होला। आइया ठाउँ त क्या बबाल है, यस्तो ठाउँमा हो कि बस्ने ठाउँ चाहिँ बबाल हो, शान्त के आनन्दको ठाउँ।
बिहान उठ्दा पनि त्यो हात गर्छु भने चरक।
त्यही त यार, हरियाली यो मौसममा त है कस्तो ग्रिनरी देखिने के, बबाल हरिप छ। सोध्दै खोज्दै ट्याक्क ठाउँमा त आइपुगिन्छ हामी। कभर गर्छ होइन?
त्यो त नुहानै छ नि, बस्ने गर्नु यता
ए हुन्छ, हामी यतै बस्छु आमा।
हुन्छ जानुहुन्छ, नुहाएर जानु।
हस्, होइन ठिक छ आमा, ठिक छ, हामी यतै बस्छु। हस् ल, नुहाउँदै हुनुहुन्छ अरे। अब एकछिन कुर्नु पर्ने भयो। के हो यार, ह्याप्पी बर्थडे स्याप्पी बर्थडे भनिदिइसक्यो भित्र यार। रोशन हो
के होला?
के रे, माया आफ्नो बुढी हो अस्ट्रेलिया होइन?
बुढी हो।
मलाई 3 लाख रुपियाँ चाहिँ घर गएर लिनु दाइ भन्थ्यो क्या।
हो,
अँ
के को 3 लाख हो फेरि?
अनि अस्ति नै मैले एकचोटि सापट दिएको थिएँ, अनि म पनि अहिले बाहिर जान लागेको, गाह्रो भयो भनेको थिएँ।
ए ए
त्यो भएको हुनाले चाहिँ हुन्छ दाइ घर गएर लिनु नि त, गोलपाटन हो घर, डिठे पानी भनेर भन्थ्यो।
चुट्टो फोन हानौँ।
हानौँ हानौँ, फोन नहानी त्यत्तिकै त म दिनु भन्दै भन्दिनँ नि। के गर्नुहुन्छ तपाईँ?
म त यतिकै बसी बसेको छ नि,
फोन हान्नु न, एकजना दाइ पैसा लिन आएको छ के हो भनेर बुझ्नु।
काममा होला फेरि अहिले फेरि उनीहरू
मेरो त अस्ति नै त्यही भन्थ्यो, अनि त्यही भएर।
काममै छ क्या। के उटपटाङ त होइन नि फेरि?
उटपट्याङ उटपट्याङ होइन कि न, तपाईँ नसोधिकन त नदिनु म भन्दै भन्दिनँ नि।
ए
उटपट्याङ भए त किन फोन हान्न लाउनु भएको भनेर भनिहाल्थ्यो होला नि त।
फोनै उठाएन त फेरि।
त्यही त,
दिन त दियो होला। कहाँ कहाँ हो त नि तपाईँको घर फेरि?
पोखरा लेक साइड।
पोखरा कता? Lake side?
अँ
उसले फेरि मलाई नसोधिकन त लगभग त्यस्तो काम त गर्नु नपर्ने फेरि।
त्यही भएर सोध्नु न एकचोटि होइन।
काममा छ क्या अहिले।
कति भएर ऊ गएको?
हेलो, के गर्दै हो? ए ए यहाँ एउटा दाइ आएको नि त, अनि के हो 3 लाखको उसो के हो भन्दै नि त। रुक है, भिडियो अन गर त कान्छी,
हजुर।
भिडियो अन गर न।
गर्ने छ किन?
देखेन रुक है, म काटेर गर्छु फेरि।
कहाँको मगर हजुरहरू?
म म्याग्दी।
म्याग्दी? कति भयो त आउनुभएको?
यहाँको त भयो नि 65 सालमा आएको यहाँ चाहिँ।
ए 65 सालमा आउनुभएको, 17 वर्ष। यहीँ लिने भनेको होइन तिमीले?
हजुर।
अहिले त फोनै उठाएनौ तिमीले मेरो।
हजुर।
फोनै उठाएनौ त फेरि।
हजुर हजुर हो, मलाई लगभग थाहा भइसक्यो जस्तो लाग्छ। हो त बच्चालाई सर्छ हौ।
पट्याउनु भयो तपाईँले फेरि? पट्याउनु भयो?
कहाँ पठाउनुहुन्थ्यो नि अनि तिम्रो उटपटाङ मलाई थाहा छैन भनेको। त्यहाँदेखि अनि तिमीले मलाई सबै कुरो सोध्छ त अनि कहाँ कहाँ 3 लाख 3 लाख हुन्छ अनि।
होइन मलाई अहिले चाहिएकै छ कि दिउँ न त।
होइन उसले घरको त पुग्छ सोधेर उस गर्छ अनि कहाँ 3 लाख बल कहाँ पठाउँछु त नि, यसो हेर्न लाग्यो कि उता नि फेरि। ए
त्यही त।
Thank you thank you.
ल जन्मदिनको धेरै धेरै शुभकामना। Welcome, happy बर्थडे है।
ए
टक्कै यहाँ यो जन्मदिनको धेरै धेरै शुभकामना।
यो लभली रहेछ त यार पहिलाको।
सम्झना माया हो नि त। झोला त भिजेरै बस्छु यार, फेरि छोड्छु मैले। हिजो बिन्दुवासिनी मन्दिरमा सरप्राइज हानेको, 2 घन्टापछि झोला लिन गएको, कस्तो त्यहीँ रहेछ कि।
अँ ए
के भन्नुहुन्छ उहाँलाई?
अब के भन्ने अब खै यसमा त अब भ्लग गर्ने हो तपाईँहरूले कि के हो?
अँ अघि नै खिचिरहेको छु त।
ए धन्यवाद भन्नु पऱ्यो नि त अब के भन्ने है अब
पऱ्यो नि त अब बुढीलाई त अब I love you Sai love you चुप्पा बुढी दिने हो नि त यार।
सस्पेन्समा दिउँला नि त यार, होइन कान्छी?
आयो सस्पेन्समा। ल ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना है।
आमामामा यो के देख्दैछु म भनेको।
यो यसो आज खर्च, आज खर्च
Thank you यार। ओहो त्यो नर्भस बनायो त यार तिमीले त मलाई त यार। के हो यार?
एकछिन रोइदिनु रे।
Thank you यार।
ल जे होस्, ए
अरू के नै छ र भन्ने अब है, शब्द छैन मसँग त्यहाँ।
शब्दै छैन रे माया बहिनी। ल यो माया सधैँभरि यस्तै होइन, अझै प्रगाढ बनेर होइन,
हजुर।
अर्को साल अर्कै तरिकाले आउनु पर्ला। उहाँ बुहारीले थाहा पाइसक्नु भएर चिन्नु भएर यसो थमथमाको केही नभन्नु है केही नभन्नु, भित्र गएर फेरि ह्याप्पी बर्थडे स्याप्पी बर्थडे चलिसकेछ होइन।
ए मम्मी
अर्को बहिनी हुनुहुन्थ्यो नि, उहाँले हेर्नु हुँदो रहेछ कि मेरो भिडियो।
ए बहिनी अँ बुहारी। ए हो र?
अँ मलाई चिनिसक्नु भएको थियो उहाँले, यता नि सबले चिनिसकेको थियो। ए आज रोशनको बर्थडे हो पक्कै पनि भन्दै थियो यहाँ।
ए
ऊ त्यो भाइलाई सोध्दै आयो घर, भाइले चिन्दा दाइ तपाईँलाई त चिन्छ होला यार, सबैले हेर्छ यहाँ भिडियो भन्दै थियो। अनि त्यो मास्क त्यहाँ किनेँ, मास्क किनेर लगाएर आएको, चिन्न त चिन्नु हुँदैन रहेछ, मजै भयो त्यो। स्टोरी अर्कै सोचेको थिएँ, अर्कै गर्नु पर्यो,
नोट चाहिँ लगभग छ त, कति हो नोट पनि लगभग कान्छी? मिस भएछ नि त भाइ यार।
मिस भयो नि यार।
हेर त यहाँ के देख्दैछु म यो।
के छ यार,
ठिक छ यार, हल्का मिस भएछ नि त म यार, यसो अलिकति तल गएको छु कि म यार भर्खर यार, यस्तो
मिस भयो नि त यहाँ यार। पहिल्यै थाहा पाएको भए साथीसँग प्लान गरेर यस्तो हान्नु हुन्थ्यो यार। ल जन्मदिनको धेरै धेरै शुभकामना यार
ल तपाईँले नि यो सबै गरिदिनु भयो एकदम Thank you तपाईँलाई पनि।
है। अब आफू अस्ट्रेलिया गएपछि यता आमाहरूलाई दिने ध्यानमा लाएर हल्का मिस भयो नि त यार।
हल्का मिस भएको छु कि म यार,
यो हेर्नु न यो यार, एक फोटो हान त भाइ यार, फोटो त हान्नै पर्ने हुन्छ।
आइसकेको थिएँ कि यार।
फोटो त हान्नै पर्ने हुन्छ ल।
फेरि ल्याउनु बर्थडेमा दाइ।
ल जन्मदिनको धेरै धेरै शुभकामना। अब चाहिँ केक पनि छ यार।
ल धन्यवाद दाइहरूलाई नि। तर मलाई फेरि थाहा थियो कि कान्छी तिमीहरू गर्छ नि त, फेरि मलाई थाहा थियो होइन।
हल्का मिस भन्छ कि म डाइरेक्ट आउनुपर्ने हो कि।
त्यही त यार। ल
तल गएको थियो।
मैले तल गएर आएको फेरि।
केक पनि हो।
केक पनि है, बुढीको माया हो अब केक भन्दा नि होइन, त्यो हो नि त।
बास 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 बास। ल ल कान्छी
ल जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै खुसी यार। हस् ल, तपाईँहरूलाई नि एकदम धेरै धेरै धन्यवाद।
अब काँकडभिट्टा लाग्नु छ, हामी चाहिँ लाग्छौँ।
ए अहिले चाहिँ ल ल ओके ल राम्रोसँग।
है। ल दुई चार शब्द यसो बुढीको लागि दिउँ न।
यो खासै यस्तो यस्तो त मलाई खासै आउँदैन होइन, त्यही पनि बुढीलाई हेरेर ल धेरै धेरै माया छ होइन कान्छी होइन।
I love you भाउजू भन्नुपर्छ।
यो सरप्राइजको लागि अब के नै छैन, शब्दै छैन यार।
भिडियोमा I love you भाउजू भन्नु न एकचोटि।
त्यही भनेको त नि अघि नैदेखि
अहिलेसम्म भनेन कहिले नि।
कान्छीलाई
सस्पेन्स भनौँला भन्नुहुन्छ यार, भन्नु न
उही लैजाइरहेको छ, कान्छी लजाइरहेछ अनि।
भिडियोमा भन्नु न I love you भाउजू भनेर भन्नु न भनेको जस्तो।
तपाईँले, भन्नु न यार I love you भनेर।
लभ you कान्छी।
ओ
यो हो नि त माया।
खोइ त उताबाट आएको रिप्लाई। यो हो नि त मुमेन्ट्स क्याप्चर होइन।
ल
ल ह्याप्पी बर्थडे।
ल कान्छी ल, अहिले एकछिनमा गर्छु म तिमीलाई है त।
ल खुसी लाग्यो।
ल
ल हामी लाग्छौँ अब। ल भाइ हामी फेरि काँकडभिट्टा जानुपर्छ क्या। Thank you बहिनी, thank you. फेरि नेक्स्ट टाइम अर्कै तरिकाले
यसो थाहा पाएको मिठो गर्नुहुन्छ कि फेरि।
है। ल त्यही त है, साथीको भए यस्तो मजा हुन्थ्यो क्या।
नेक्स्ट टाइम बाउलाई हामी त्यतै घुम्ला नि बुढाबुढी होइन कान्छी? ल हुन्छ कान्छी, म अहिले एकछिनमा गर्छु नि त तिमीलाई है त।
ल मम्मी बाबालाई गयो भनिदिनु है, बहिनीलाई पनि है, किनभने पानी खानु भन्दै थियो, हामीलाई फेरि एकदम हतार छ क्या।
ल हो,
अँ गइहाल्नु पर्ने, त्यही त हो नि।
तर पानी सानी उस गरेर गएको होइन।
अनि दौडै छौँ हतारै भएर। होइन ठिक छ ठिक छ, केही छैन, काँकडभिट्टा हिँडिहाल्नुपर्छ क्या। फेरि यहाँ गाडी बिग्रेर बसमा जानु लाग्यो,
अहिले फेरि सब मिलाउनु पर्ने छ, त्यही हो क्या, तनावै त्यही हो कि हिँडेको हिँडेपछि यस्तै हुन्छ।
अझै 8-9 दिन लाग्छ गाडी बन्न। अस्ति सरलाई सरप्राइज हान्दा हान्दा बाटोमा चल्दा चल्दा स्टार्ट बन्द भयो क्या। त्यो भएर। ल त है, खुसी लाग्यो। ल ह्याप्पी बर्थडे। त्यो चाहिँ सानो फोटो छ, चुट्ट काट्यो हुन्छ क्या यो निकाल्ने बेलामा।
यो चाहिँ उसले दिएको अनि उस गरेर होला होइन।
होइन होइन, यो मैले उसलाई निकाल भनेको सानो निकालेछ क्या, अनि त्यसलाई फेरि किन उ गर्ने भनेर यहाँ त काम लाग्छ नि त।
बुढी हौ बाउ।
बुढी हौ। ल फेरि पनि खुसी लाग्यो।
ल ल हुन्छ।
ल ल मनसँग मन जोड्नको लागि रिठे पानी हाम्रो 3-4वटा सरप्राइज भइसकेको छ। माया बहिनीले पठाउनु भएको सरप्राइज टक्क लाएर लिएर आयौँ। अनि बुहारी नानीले चाहिँ चिनिसक्नु भएको थियो, मलाई यसो थमथमाएँ, थाहा पाउनु भयो तपाईँले पनि। अनि भाइले चिन्छ होला दाइ भनेपछि मास्क किनेर चाहिँ लगाइयो। ठिक छ, सिम्पल तरिकाको मिठो सम्झना चाहिँ हुन्छ यो, किनभने उहाँहरूको यो माया होइन, विदेशिनु कतिको रहर हो भने म्याक्सिममको बाध्यता हो। बाहिर रहेर आफ्नो घर परिवारसँग टाढा रहनुको पीडा हुँदा हुँदै पनि घर परिवार फ्यामिलीको विशेष दिन सम्झेर सरप्राइजको माध्यमबाट केही खुसी विशेष दिनमा दिनु नै ठुलो कुरा नै हो। ल आजको सरप्राइज भिडियो तपाईँलाई कस्तो लाग्यो? रिठे पानीबाट हामी छुट्छौँ। मकैबारी मकैबारी छ, बस्नलाई एकदम आनन्दको ठाउँ है। यो ठाउँबाट हामी आजलाई छुट्छौँ, फेरि अर्को सरप्राइजमा भेट्ने नै छौँ। तबसम्मको लागि बाई बाई। अनि धेरै धेरै धन्यवाद सरप्राइज दिनुहुने माया बहिनीलाई, अनि पाउनुहुने हस्बेन्ड रोशन पुनलाई पनि धन्यवाद भन्दै आजको यो सरप्राइज भिडियोबाट यो आयुष स्टेसन बिदा माग्दछ। Bye bye.